So welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। यहाँ चाहिँ बाजेले टक्कसँग लाएर डोको बुन्दै हुनुहुन्छ। अनि आज चाहिँ सोमबार हो, बजार लाग्छ यहाँपट्टिमा चाहिँ जहिले सोमबार सोमबार। अनि दसैँ पनि आइसक्यो त, दसैँ आजदेखि कहिलेदेखि सुरु हो त्यो चाहिँ थाहा भएन, सुरु चाहिँ भइसक्यो जस्तो लाग्यो। यिनीहरू यहाँ अहिले यहाँ मान्छेहरू आएकै छैन अहिले। यहाँ मोमो बनाउँदैछौँ हामीले चाहिँ, मोमो बनाइसकाउनु आँटिसक्यौँ। यहाँ डोको टक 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 टक
हजुर।
बहुत स्टार्टिङ हुँदैछ यहाँ मान्छे आउनु चाहिँ।
दाइ, म त पहाड पुगिसकेँ नि।
अहिले चाहिँ गाइस छैन, म चाहिँ यहाँ पानी दिनु आउँदैछु, जाँदैछु यहाँ माथि धारामा। यहाँ बिहे लगातार थियो र पानी नै थोरै थोरै आउँदा पुगेन, अनि त्यही भएर म चाहिँ इमर्जेन्सी तत्कालीन जानु पऱ्यो। बिहे हिजो पनि थियो, अस्तिको दिन पनि थियो, अनि अलिक अगाडि पाहुना आउने दिन त्यस्तै त्यस्तै गर्दै गर्दा पानी आज बिहान पनि धेरै आएन। आज हाम्रो बिहान पालो होइन, अनि हिजो बेलुका बेलुका हो नि त हाम्रो पालो, त्यही भएर बेलुका चाहिँ पानी धेरै आएन। त्यही भएर म चाहिँ अहिले जानु पर्यो। यहाँ बजार टक्कसँग लाएर हल्का लाग्दैछ। हेलो होइन, म चाहिँ टक्कसँग लाएर यहाँ पछाडि डोकोमा गाग्री हालेर, गाग्रीभित्र पानी हालेर बोक्दैछु। अनि धारामा चाहिँ भ्लग गरिनँ किनभने मान्छे धेरै थियो, त्यही भएर म चाहिँ आइसकेको छु अब घर। त्यही नै गाइस, टक्कसँग लाएर बढ्दैछ, बिस्तारै बिस्तारै बढ्दैछ यहाँ मान्छेहरू। अघि सुरुमा दुईजना, दुईजनादेखि चारजना, चारजनादेखि पाँचजना, छजना, त्यस्तै बढ्दैछ क्या। अब डाइरेक्ट एकछिनमा भ्लग गर्छु है त म। अहिले चाहिँ गाइस होइन, म चाहिँ यहाँ सुतेर पनि उठिसकेको। यहाँ मोमो पनि अलरेडी डन भइसकेको छ। अनि यहाँ मान्छेहरू चाहिँ आज हिजोअस्तिको हप्ताभन्दा पनि थोरै आएको छ। अहिले यहाँ मम्मी के भएको, यहाँ कुर्ता सुरुवालमा बसेको देखाउँ न हौ, यता हेर्नु त खन्न मान्छे एउटाले चाहिँ माइजू माइजू यता। अब चाहिँ म माथि भ्लग बनाउनु गएको होइन, एकछिनमा दिन्छु म मोबाइल। अहिले विजय दादा हेर्दै गर्नु त, म एकछिन मोबाइल दिन्छु। अब यहाँ भिडियो आउनु भएको यो दुईवटा माछा यहाँ ढुङ्गाले किल्चाएर मारेछ होइन। यो स्वर्णिमले यो भाइले झुट बोलेको हो कि होइन?
सनिमले हो यो, सनिमले। मैले होइन।
तपाईँले होइन, स्वर्णिमले नै हो। अब चाहिँ यहाँ माछा चाहिँ 7वटा मात्र भयो क्या, 9वटा जति थियो पहिले, कति 12-13वटा थियो, कहाँ मऱ्यो कि के गर्यो।
1 2 3 4।
अनि अहिले चाहिँ 9वटा थियो, त्यो पनि हिजो मात्र सफा गरेको। यिनीहरूले अहिले नै मृत्यु गरेछ।
मैले होइन, सनी बान्दर।
यहाँ अब यसलाई चाहिँ पुरिदिउँ कि के गऱ्यौँ, माछालाई दिँदा खानु त, ए कुखुरालाई दिँदा खानु त खान्छ, तर यसलाई पुरिदिनु पर्ने। यत्रो के कोदालोले पुरिदिनु कि के गर्नु, थ्यात्तै बिजोग पाऱ्यो नि केटा बुढाबुढीहरूले। टक्क लाएर अब यहाँ पुरिदिँदा यो केही नै गर्दैन गर्नु त। यहाँ अब 3 4 5 6 7वटा मात्र छ रातो रातो। यिनीहरूले दुईवटा माछा मारेछ कि, अघि एउटा मात्र मारे भन्दै चाहिँ दुईवटा मारेको रहेछ। अब के कराउनु नि कराउनु यत्रोलाई। त्यही हो गाइस, अब एकछिनमा भ्लग यहाँ यिनीहरू दुईवटा। अब त म त कान्छा मामालाई भनिदिन्छु, आन्टीले कान्छी माइजूलाई भनिदिन्छु, जेसुकै गर्नु म त कान्छी माइजूलाई भनिदिन्छु, फेरि फ्याल्यो भने ल ल।
पानी एकचोटि हेर।
यहाँ एजराले काम बिगारिसक्यो। यहाँ च्यातेको चप्पल पनि दिँदैन। यहाँ मेरो चप्पल विजयले लाएर गएको छ। स्वर्णिमले चाहिँ दिँदैछ एउटा, एजराले दिन्छ कि दिँदैन, let's see guys. खै दिने कि नदिने?
दिँदिनँ दिँदिनँ
किन किन है? छोड्नु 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 छोड्नु, आफै दिन्छ। कान्छी माइजूलाई भनिदिनुपर्छ, आफै दिन्छ। कान्छी माइजू
दिँदिनँ।
लाइनै गयो, भर्खर दिएको थिएँ त लाइनै गयो। अनि लाइन बेगर केही चल्दैन। यिनीहरू के भएको? ल ल भयो भयो, नचल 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 नचल। ल ले यताको पक्रिनु छिटो, यता छिटो पक्रिनु। ल ल यी मोबाइल हेर्नु ल, अब दिन्छु ल मोबाइल, साँच्ची दिन्छु लु। पहिला 10 चोटि उठबस दुईजना, कसले फर्स्ट गर्छ त्यसलाई म दिन्छु। 1 2 3 4 5 6 7। होइन म त यत्रालाई दिने, उठबस गर्नेलाई त नदिने। अब यत्रा आउनु लु। यी यता यता जानु पहिला
मेरो ज्याकेट फाट्नु भएको रहेछ।
टक्कसँग लाएर अब चाहिँ
हामी यस्तो मौसम छ हेरौँ। अब हामी क्यारम बोर्ड खेल्न जाँदैछौँ, तर यस्तो मौसम छ।
गाँसेको।
अब हामी क्यारम बोर्ड खेल्न आएर फेरि एकछिन काम गरेर भलिबल खेल्न जानुपर्ने हुन्छ। भलिबल प्र्याक्टिस
आजको दिन चाहिँ सोमबार हो।
सोमबार, आज तृतीय जस्तै हो होइन, लास्ट हो आज दसैँ। दसैँको अघि सकिसक्यो, हेर्नु सकिसक्यो
तैँले त के भनिस्, लास्ट दसैँ हो भनिस्, के भयो?
लास्ट बजार अब लाग्दैन नि त, सबैको घरमा दसैँ आयो भने
भरै लाग्ने।
के गर्नु। यो चाहिँ हाम्रो यता
फेरि हाम्रो खुसी बहिनीलाई पनि देखा।
अझै छैन गाइज, के गर्नु, प्याक छ जस्तो छ। न भलिबल खेलौँ ल।
पूर्णिमाको चन्द्रमलाई बादलले लागुन थाल्यो। फेरि मेरो लुक सही कडा हो क्या।
छैन ल, छैन।
के होइन,
यस्तै धन्दा छ यहाँ। आमामा धन्दा चाहिँ गर्न सघाउँदो रहेछ हाम्रो खुसबु म्याडमले।
आइयाकोमा के के रेकर्ड त तिम्रो मोबाइल फुटाइदिन्छु।
फुटाइदिनु फुटाइदिनु।
पाएर एमबिए काममा पाएर डुलिरहेछ। यहाँ चाहिँ हाम्रो मेसी, बुबु मेसी, बुबु मेसी। यहाँ चाहिँ एउटा दोकान खुल्ला छ, अब एउटा यो दोकान चाहिँ छ।
अहिले चाहिँ गाइज होइन, म चाहिँ यहाँ भलिबल खेल्न जाँदैछु। केटाहरू दुईजना अघि नै झरिसकेको छ। अनि हामी चाहिँ भलिबल खेल्ने चाहिँ यहाँ धेरै हुँदैन, 3-4 जना मात्र हो। आज 3जना, मसँग 3जना। भलिबल पनि सिकौँ न भनेर भलिबल हल्का सिक्दै अनि कति नै फुटबल खेल्नु, त्यही भएर गाइज म चाहिँ यहाँ भलिबल खेल्नु लाग्दैछु। केटाहरू अघि दुईजना झरिसकेको छ, अनि मैले चाहिँ अहिले भर्खर काम गरिसकेर यहाँ भलिबल खेल्नु झरेको। केटाहरू 3जना रहेछ नि त, ठ्यात्तेरिका केटाहरू 3जना रहेछ। ठ्याक्क दुई दुईजना पनि हुने भयो। यहाँ म लिफ्टर बस्नेछु। केटाहरूको लुक खेलेको हेरिहालौँ त। 1 versus 2 हान्दो रहेछ केटोले चाहिँ। म अब खेल्नुपर्ने हुन्छ।
के तेरो माछा
अहिले चाहिँ गाइड छैन, गोल तल गएको छ, यहाँ तल केटाहरू जानै मान्दै छैन। यसले हानेको यो अपाङ्गाले। भलिबल त भाइ हातले खेलिँदैन, खुट्टाले खेलिन्छ।
एकचोटि गइँदैन दाइ,
ल उडा मुला
अहिलेको यिनीहरू टपमा छ, यिनीहरूले एक राउन्ड जितिसक्यो। हामीले चाहिँ अलिकति अलिकति चान्स दिएको, खेल खेलमै लगिसक्यो यिनीहरूले।
मै साला गफ दिन्छु, खेल्नै सक्दैन तिमीहरू।
त्यही नै हो गाइस। अब यहाँ चाहिँ गोल लिनु जाने भनेकै मिग्लाजो 3 जर्सी नम्बर 12 ले जस्तो लाग्दैछ।
जाने एकचोटि
ठुलो आश गरेको छु केटो जान्छ भनेर, जान्छ कि जाँदैन let's see guys. खाउँदै गइदे त, गइँदैन खाउँदै, जा जा त खाउँदै लु छिटो।
काँचै
हाम्रो खौताङले यहाँ खौताङजी चाहिँ निकै नै समाजसेवा गर्दो रहेछ भन्ने थाहा भयो।
मजा गरेर तेरो चिया त अलिक किन
खोइ तिनीहरूलाई चिया। त्यही के यो त मोटिभेसनको लागि गेम अलिक सिरियस जान्छ होला भनेर नि।
चिया नकिन्न।
त्यही त फटाबोले
खौताङजीले निकै समाजसेवामा लाग्दै थियो आजकल।
होइन हौ, यो खौताङमा गएको क्या झार्नु गोल, अब
उठा मात्रै न यिनीहरूको दारामा टाउकोमा हानिदिन्छु म। हजुर हजुर त तल जा त तल, हजुर त तल उठा सिया चाहिँ उठाउन म हान्छु क्या, जिताउने मेरो
गोल कि मा झार्छ थाहा छैन।
त म त तिन हान्दो रहेछस्। अहिले चाहिँ गाइस होइन, हामीले सेकेन्ड म्याच जितिसकेको छौँ, यिनीहरू फर्स्ट म्याच जितिसक्यो।
भाइ छ
यस्तो बिचमै हारेर जानु त पाइँदैन नि त। अनि हाम्रो मुलाङघारे 19 छ, उनीहरूको मुला 6 छ, अनि बिचमै छोडेर जानु मिल्छ त? मिल्दैन नि। त्यही भएर गेम डिसमिस, अहिलेको पनि डिसमिस, अब सबै डिसमिस। अब डाइरेक्ट भोलि खेलिन्छ।
बराबर भएन अनि
अगाडिको म्याच जित्छौँ, अहिलेको बराबर
अब भोलि पनि अब केटाहरूले जित्यो, केटाहरू हार्यो भने नि लु हामी माग्दैनौँ। त्यो आज डिसमिस भयो, त्यही भएर आज लु केही नगरी घर जाऊँ आफ्नो। यहाँ मेरो ठाउँमा म्याट यहाँ खेल्नै नसकेर नि यार। म भएको भए त म्याट यहाँलाई तिराउँथेँ कि, माया लाग्दैछ र नि
आफू जुन चाहिँ मान्छेले खेल्न सक्दैन नि
यहाँको। अनि मेन खेलाडी नै मै हो, अनि म बेगर त गेम पनि कसरी चल्दो रहेछ हौ।
मै होइन होइन मै होइन मै होइन।
बरु 1 vs 2 खेलेको भए मैले जित्थेँ होला होइन। टिया खुवाउँदै नि प्लेस मात्र नि हो मेरो त आँखामा त प्लेस मात्र।
जिरोमा
सबभन्दा खतरा त खुवाउँदै खेल्दै थियो।
टियाङे जस्तो मायाकुरी हामी यस्तो होइन क्या टियाङे, त्यो बिचमै हानेर हामीले पोइन्ट ल्याउनु छैन।
मलाई सिधा उठाइदिएको म गाड दिन्थेँ म।
तेरो हाइटै छैन र म त त्यसमा टेन्सन लागेर नउठाइदिएको नि,
त अस्ति सिधा हाल्नु नआउने हो मुला, अरे मुला सिधै उसको सिधै उठाउनु आउँदैन।
नत्र उठाइदिन्थेँ हौ म साँच्ची, नत्र उठाइदिन्थेँ म। तर मैले सुरु रन त्यहाँ अगाडि चान्स गरेँ, तैँले यसो पोइन्टै प्लेसतिरै फाल्नु जान्नस् क्या, त्यही भएर मैले नै बाध्य भएर फालेको।
अहिले नरिस
तर भोलि यही टिम खेलौँ न। तर टियाङे त के राख्नु हौ मुलाङ्गारे।
आज खेल्न त भोलि त्यो बिहान खेल्छ, यो एक्लै खेल्छ। हार्यो भने यसले आज पनि दिन्छ, हिजो पनि, आज पनि भोलि बिहान।
ल ल
आजको ताज चाहियो।
आजको टियाङले तिर्दैन, कसैले तिर्दैन त केटा हो। थ्यात तिमीहरू बाजी बेगर चाहिँ गेम कसरी बढाउँछौ हौ भाइ?
आज साइला, आज साइला पिट्नु ल
हँ के हानिदिउ यसलाई? हो यो एक्लै छ हानिदिउ। यसको टिम पनि छैन, हानिदिउ हो टियाङे, हानिदिउ भने टियाङे हानिदिने भने हानिदिइहाल्नु। यो एकजना त हामी त हान्नु सक्छौँ।
अहिले म तँलाई कुट्छु म।
त्यहाँ ला तेरो यिनीहरूलाई बिर्स्यो त।
त्यो हात के हो
कट्टु हौ, यी कट्टु, मेरो कट्टु,
कट्टु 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 कालो खालको कट्टु।
मेरो कट्टु। आज चाहिँ सोमबार थियो, लगभग टियाङको बर्थडे पनि सकिसकेको थियो, 2 दिन भइसक्यो कि एक दिन पो भयो है।
दिदी
अनि खौताङजीको बर्थडे अब कहिले हो?
म त हुँदिनँ
कति गते हो तेरो बर्थडे?
अब एक हप्ता पछाडि हौ मेरो बर्थडे, एक हप्ता पछाडि।
ए अब तेरो बर्थडे शनिबार हो खौते?
होइन 18 गते
आइतबार? अन्त शनिबार कि कुन बार?
होला।
यसको बर्थडेमा चाहिँ के दिन्छ let's see guys.
म त यहाँ हुँदिनँ,
अन्त आउँछस् होला नि त हौ।
आउँछु नि, हुँदिनँ
अनि त्यति बेला नि चाहियो।
काता नम्बर 1।
यहाँ लाइनै छैन र तनाव भयो, चार्ज पनि छैन मोबाइलमा। त्यही नै हो गाइज, आज त्यस्तो त्यस्तो नै भयो। बिहानदेखि दिउँसोसम्म बिजी बिजी नै बिजी। त्यही नै हो गाइज, आजको भिडियो यति नै, बाई।